PNP Media for unlimited entertainment and news.
राजधानीको पुतली सडक स्थित साधना कला केन्द्रमा अन्जु पन्त सुमधुर सन्ध्या 2074 को पत्रकार सम्मेलन सम्पन्न भएको छ। रेकर्डिस्ट एसोसिएसन र अन्जु पन्त फाउन्डेसनले आयोजना गरेको उक्त कार्यक्रममा अन्जु पन्त, प्रदीप उपाध्याय, सुरेश अधिकारी, लक्ष्मण शेष, दीपरत्न तुलाधर, महादेव त्रिपाठी आदिको उपस्थिति रहेको थियो। उक्त पत्रकार सम्मेलनमा सङ्गीतकार सुरेश अधिकारीले अन्जु पन्त सुमधुर सन्ध्याको बारेमा यसरी आफ्नो भनाइ राखेका थिए।
नेपाली सङ्गीतको एउटा यस्तो ब्रान्ड नेम हो जसमा चाहिँ स्तरीयता र माग दुईवटै कुराको सम्मिश्रित एउटा चाहिँ स्टारको रूपमा हामीले उहाँलाई लिन सक्छौँ। कतिपय चाहिँ कस्तो हुन्छ भनेदेखि बजारमा डिमान्डेड हुन्छन् तर डिजर्भड हुँदैनन्। मान्छेहरूले सबैले खोजिराखेका स्टारहरू धेरै हुन्छन् तर डिजर्भ ऊ साँच्चीकै त्यसको हकदार छ कि छैन भन्ने हुँदैन। अर्को चाहिँ के हुन्छ भनेदेखि डिजर्भ चाहिँ हुन्छन्, फेरि कतिपय ठाउँमा चाहिँ डिमान्डिङ पनि हुँदैनन्। त उहाँ चाहिँ के भने डिमान्डेड पनि हो र डिजर्भिङ पनि हो। त्यसकारण अन्जु पन्तलाई यो कुरालाई चाहिँ अलिकति बढी माइलेज उनले पाउनुपर्छ भन्ने मलाई लाग्छ।
उक्त कार्यक्रममा गायिका अन्जु पन्तले अन्जु पन्त सुमधुर सन्ध्याको बारेमा यसरी आफ्नो भनाइ राखेकी थिइन्।
अहिले पनि मैले अप्रत्यक्ष रूपमा धेरै ठाउँमा गरेको जुन त्यो कामलाई चाहिँ हाम्रो पत्रकार साथीहरू जो जति जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई इन्करेज गर्नुभयो र यहाँ थिरजी पनि हुनुहुन्छ र उहाँ जर्नलिस्ट पनि हुनुहुन्छ, उहाँले चाहिँ नि मलाई एकदमै इन्करेज गर्नुभयो कि यो ज्योतिको काम तपाईँ किन अप्रत्यक्ष रूपमा गर्नुहुन्छ, प्रत्यक्ष रूपले गर्नुहोस् भने हुनाले यसपालिदेखि चाहिँ अन्जु पन्त फाउन्डेसन दर्ता भयो र फाउन्डेसन मार्फत यहाँहरूलाई व्यथितै भइहाल्यो। फाउन्डेसन मार्फत हाम्रो बालबालिकाहरूको लागि शिक्षाको कामहरू हुन्छ विशेष है। शिक्षा नभइकन साँच्चीकै यो संसार यति गाह्रो छ कि सिधै खाल्डोमा हालिदिन्छ बिचरा, त्यो भएको कारणले शिक्षा चाहिँ अनिवार्य चाहिन्छ भन्ने सोचमा भएको हुनाले शिक्षाको लागि चाहिँ विशेष जोड दिएको छ र त्यसको 50% यो कार्यक्रम मार्फत उठ्ने पेमेन्ट 50% अन्जु पन्त फाउन्डेसनद्वारा नानीहरूको लागि जान्छ भने 50% हाम्रो दाजुभाइहरू रेकर्डिस्ट एसोसिएसनमा जान्छ। त्यस कारण यो पवित्र काम छ, यो मनदेखि मैले हुन्छ भनेको काम छ। यहाँहरू सबैजनाले मलाई साथ दिनुहुन्छ, म विश्वस्त छु।
पन्त फाउन्डेसनको तर्फबाट म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
कार्यक्रममा उपस्थित अन्य व्यक्तिहरूले पनि आफ्नो आफ्नो भनाइ व्यक्त गरेका थिए।
र आजको अघि उहाँ हाम्रो भाइले भन्नुभयो कि जुन यो कार्यक्रमको आयोजना गर्न गइरहेछौँ, यसको एकदम हाम्रो एक सहृदय खुला हृदयले हामीले यसलाई चाहिँ हामी अगाडि बढाउन कोसिस गरिरहेछौँ।
व्यक्तिलाई रेकर्डिस्ट भनिन्छ या म्युजिक टेक्निसियन भनिन्छ। अहिलेको भाषामा त्यसलाई हामीले म्युजिक टेक्निसियन भन्छौँ र टेक्निक बुझेका टेक्निसियन र त्यो सबभन्दा करिबी एउटा कलाकारले पहिले एउटा मान्यता थियो। गीत।
सम्पूर्ण सहकर्मी, सहधर्मी, पत्रकार साथीहरू, सङ्गीतकर्मी, सम्पूर्ण महानुभावहरू।
महत्त्वलाई बुझेर यो कार्यक्रमलाई माया गरेर हाम्रो अनुरोधलाई स्वीकार गरेर जति पनि आज श्रद्धेय पत्रकारज्यूहरू आउनु भएको छ, सबैलाई सङ्गीतकार सङ्घ नेपाल र सम्पूर्ण आयोजक संस्थाको तर्फबाट नमन गर्न चाहन्छु।
यो सुमधुर साँझको लागि thank you very much.